कामले हान्ने हो, काम हानिसकेपछि आफै बोल्छ, देख्नु भएन दुश्मन हेरेको हेरे ट्रेन्डिङ नम्बर वानमा।
ओके,
मलाई त्यस्तो म डिमान्डेड छैन, मलाई हेलिकप्टर यहाँ हो यस्तो गाडी वाडी चाहिँदैन।
हेलिकप्टर भनिरहँदाखेरि यो दुश्मन हेरेको हेरेकोमा जुन कमेन्ट आइरहेको छ फेरि त्यसै त्यतैतिर सटाएर हाने जस्तो देखियो नि।
हो यही त हो नि, मान्छेको नेगेटिभ जानु भएन, पोजिटिभ जानु पर्यो। दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, यहाँ खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
दुर्गेश र पलको पनि गीत आइदिए हुन्थ्यो भन्ने अडियन्स धेरै हुन्छ, के छ यो सम्भव छ?
सम्भव छ, किन हुँदैन, समय हो, यत्रै छ इन्डस्ट्री, यसो घुम्दै फिर्दै ठोकिनु परिहाल्छ। त्यो भएको हुनाले दुश्मनी भन्दा मिलेर जाँदा राम्रो हुन्छ होइन, मिलेर जाने हो। ओ म मेरो गीतमा म कसैले हामी दुईजना अपलोड गर्छ, I'm welcome होइन, म जान सक्छु होइन, उहाँहरू पनि आउन सक्नुहुन्छ होइन। र त्यही हो, अब चाँडै
हजुर आफैले हजुरको गीतमा
र तपाईँको दुश्मन हेरेको हेरेमा समीक्षाजीको पनि स्वर छ होइन, अहिले दुवैजनाले कस्तो रेस्पोन्स पाइरहनु भएको छ? उहाँले तपाईँले अप्रोच गर्दाखेरि उहाँले के भन्नुभएको थियो फर्स्टमा चाहिँ?
म कसैसँग नराम्रै छैन पहिल्यैदेखि होइन। मलाई अब हरेक किसिमले चाहिँ म सबैसँग राम्रो छु, म दुवैतिर राम्रो छु, मलाई कसैसँग नराम्रो हुनु पनि छैन। र लाइफमा सबैले आफ्नो आफ्नो काम गर्ने, आफ्नो आफ्नो दुःख गर्ने, आफ्नो खाने हो होइन, त्यही हो।
पलजीले पनि भनिसक्नुभयो, अस्ति भर्खर मैले अन्तर्वार्तामा सोधेको थिएँ पलजीलाई, काम दुर्गेशजीसँग काम गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्दा हुन्छ, किन नगर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। अब हजुर आफैले चाहिँ अप्रोच गर्ने सोच बनाउनु भएको छ कि छैन पलजीलाई आफ्नै गीतमा?
हो त्यस्तो यस्तो हो, मैले अहिलेसम्म त्यस्तो गीत बनाएको छैन, यदि बन्यो भने मैले अप्रोच गर्छु, अब खेल्ने नखेल्ने उसको हातको कुरा हो, मैले चाहिँ अप्रोच गर्छु। त्यस्तो गीत बन्यो भने होइन, कमब्याक हुने टाइपको चाहिँ अब गरिसकेपछि बवाल गर्नु पऱ्यो नि त, ब्लास्ट युट्युब नै ह्याक हुनु पऱ्यो नि त, त्यस्तो टाइपले गर्नु पऱ्यो होइन। त्यस्तो बनेको छैन, बन्यो भने म यस्तो गीत बन्यो ल गरौँ, कमब्याक होम, अब चाहिँ बवाल गर्नुपर्छ भनेर भन्छु। अब खेल्ने नखेल्ने उहाँको हातको कुरा हो।
दुर्गेश थापाको क्रेज यस्तो छ कि होइन, दुर्गेश थापा भन्ने बित्तिकै ठाउँ ठाउँमा यति धेरै क्रेज छ होइन, बिचमा अलिकति ग्याप गर्नुभयो, अब फेरि पहिला पहिला जस्तो क्रेज थियो अहिले अलिकति नभएको हो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, त्यतिखेर हल्का ब्रेक मात्रै लाग्यो, I'm back.
Okay, back भएपछि अब सबै आगो बालिदिनेवाला छ होइन?
अब यस्तो हो, कामले बाल्ने हो, मुखले बाल्ने होइन, मुखले त जसले पनि बाल्छ नि होइन, यहाँ कति बाल्छन्, कामले हान्ने हो, काम हानिसकेपछि आफै बोल्छ, देख्नु भएन दुश्मन हेरेको हेरे ट्रेन्डिङ नम्बर वानमा।
ओके, ट्रेन्डिङ नम्बर 1मा छ र पछिल्लो समय तपाईँको सहकार्य प्रियङ्का म्यामसँग धेरै भइरहेको छ, किन प्रियङ्का नै दुर्गेशले रोजिरहेका छन् भन्ने अर्को प्रश्न भइरहेको छ क्या दर्शकहरूको, के भन्नुहुन्छ यसमा?
यस होइन, उहाँसँग म कम्फर्टेबल छु नि त, उहाँ पनि मसँग कम्फर्टेबल छ। हामी कुनै सिन गर्दाखेरि हामी हिचकिचाउँदैनौँ। ल त्यही सिन मैले अरू कुनै हिरोइनहरूलाई अप्रोच गरेको भए उसले नो भन्थ्यो होला, ए त्यस्तो गर्दैन भन्थ्यो होला, तर प्रियङ्काले ओके गयो। त्यो भएको हुनाले एउटा के हुन्छ भने बोन्डिङ पनि मिल्नुपर्छ कि, त्यो बोन्डिङ मिलेर होला, हाम्रो केमिस्ट्री पनि मिलेर होला, गीत पनि हिट छ। ट्रेनिङ नम्बर वानमा
वानमा छ।
ओके, तपाईँले जुन खालको गीत, जुन खालको सिन प्रियङ्काजीलाई अप्रोच गर्नुभयो, हजुरलाई थाहा थियो प्रियङ्काले नाइ भन्दैन भन्ने? के हो?
थियो। उहाँ अलिक कस्तो भनेपछि आर्टिस्ट भइसकेपछि यस्तो पनि गर्नुपर्छ उस्तो पनि, हरेक कुराको नलेज छ नि त उहाँलाई, त्यो भएको हुनाले मलाई थाहा थियो, उहाँले गर्नुभयो।
ओके, ब्याक टु ब्याक फिल्ममा काम गरिरहनु भएको छ, हजुरले गीत पनि बनाइसक्नु भयो क्या, दुर्गेशको गीत आजकल फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को धेरै टिक्छ।
फिल्मतिर बिक्छ है इन्डस्ट्रीमा को चाहिँ ठिक छ।
फिल्ममा ब्याक टु ब्याक काम गरिरहेको भएर यो लिरिक्स लेख्नु भएको हो या यो होइन यतै ठिकै छ यो मिल्यो भन्ने खालको लेखेको थियो?
यहाँभन्दा अगाडि छ माया छपक्कै पनि बिकेकै हो होइन, त्यहाँभन्दा पछाडि ए मेरो हजुरमा पनि बिकेकै हो, अलिकति बिचमा लफडा परेर निकालिदिएँ होइन। त्यसपछि कुन गीत ए रस्व दीर्घमा पनि बिकेकै हो, र अहिले पनि हाम्रो रङ्गीमा पनि अब सलनले मन पारेर त होला नि होइन, गीत लिनुभयो। अब अरू पनि लाइनमा छन्, तर ब्रान्ड हेरेर म चाहिँ काम गर्छु ल।
गीत त बिकिरहेछन् भट्टाभट, एकपछि एक फिल्मको होस् अथवा जेको होस्, दुर्गेशको नाम आउने बित्तिकै गीत बिकिरहेछन्। फिल्ममा गीत मात्र बिकाउने हो कि अब यो अनुहार पनि बिकाउने हो? किनकि मोडलिङमा यस्तो राम्रो डान्स गर्नुहुन्छ, गीतहरूमा त्यत्रै छाइराख्नु भएको छ, हिरो नै भएर चाहिँ कहिले बिकेको हेर्न पाउँछ हामी दुर्गेशजी? कि पाउँछ कि
चाहिँ
डिमान्ड पनि छ अडियन्सको एकदमै धेरै,
पाउँदैन?
हो ठिक छ, म आयो भने यस्तो बास तरिकाले आउँछ होइन, त्यस्तो होइन, आफ्नो काम चाहिँ खतरा ल्याएर आउँछु होइन, हरेक अडियन्सको दिमाग हान्ने गरेर ल्याएर आउँछु, हो यो चाहिँ हो भन्ने तरिकाले।
सब हिरोहरू साइड लाग्नुपर्छ,
जस्तो अहिले दुश्मन हेरेको हेरे भन्ने गीत हेर्नुभयो होला, हेर्नुभएछ भने एकचोटि हेर्नुहोस् र अनि काम त्यस्तै आउँछ।
पक्कै पनि हेर्नु भएको छ, किनभने ट्रेन्डिङ।
सो एन्सर आएन कि फिल्ममा हान्ने गरी आउँछु भन्नुभयो, तर कहिले आउने कि तयारी के हुँदैछ त्यो भन्नु भएन कि?
त्यही भने नि मैले अडियन्सको माया। अब यो तयारी चाहिँ हाम्रो यस्तो हो, पहिला स्क्रिप्ट लेख्नु पऱ्यो होइन, बल्ल त दर्शक श्रोताहरूको डिमान्ड आयो, दुर्गेश पनि एउटा फिल्म खेलिदिनु पऱ्यो, हिरो देख्न चाहन्छौँ भन्ने धेरै फ्यान्सहरूको मलाई चाहिँ अब म्यासेजहरू आइरहेको हुन्छ।
अनि त्यो भएको हुनाले एउटा मेरो अङ्कल हुनुहुन्छ मेरो पेमा दावा लामा, पछिल्लो समयमा मसँग धेरै सहकार्य गर्नुहुन्छ। उहाँ हामी बसेर डिस्कसन पनि गऱ्यौँ, ल ठिक छ अब यो विषयलाई पनि हामी अगाडि बढाउँ भन्ने कुरा छ। अब एउटा राम्रो स्क्रिप्ट हामीले तयार गर्छौँ, त्यसपछि हामी तपाईँहरूलाई बोलाइहाल्छौँ।
हिरोइन प्रियङ्का नै कि अरू पनि हुनुहुन्छ?
अब त्यो स्टोरीले के माग्छ भोलि होइन तपाईँलाई पनि माग्न सक्छ, एउटा पत्रकार पनि माग्न सक्छ नि होइन, तपाईँलाई राखिदिन्छु।
रियली
अहिलेसम्म फिल्मको अफर चाहिँ आएको छ कि छैन हजुरलाई?
अफर आइरहेछ, तर मैले अहिलेसम्म अहिले म किनकि मेला महोत्सवतिरै बिजी छु,
दुर्गेशले खेलिदिनु पर्यो भनेर। ओके,
के खोजिराख्नु भएको छ तपाईँले? अफरलाई ठुक्राइराख्नु भएको रहेछ, के पुगिरहेको छैन र तपाईँले एक्सेप्ट गरिराख्नु भएको छैन त्यो अफरमा?
अझै केही सिक्दैछु, अझै बुझ्नु पऱ्यो नि त, अझै अब फिल्डलाई अझै बुझ्नु पऱ्यो नि त। म पहिला म्युजिक भिडियो मात्रै काम गरेँ हो, मुभीमा आउँदाखेरि कता कता ठोकिनुपर्छ होइन, हरेक कुराहरू थाहा हुनु पऱ्यो, त्यो थाहा छैन नि त अझै। अब थाहा हुँदैछ बिस्तारै, मान्छेहरू चिन्दैछु, साथीहरू चिन्दैछु, अनि त्यसपछि
हजुरको फ्यानहरूले चाहिँ हजुरको रिल्समा, टिकटकमा, फेसबुकमा जहाँ पनि कमेन्ट गरेर आउँछ, एउटा महोत्सवमा गीत गाएको दुर्गेशले कति पारिश्रमिक लिन्छ भन्ने खालको प्रश्नहरू धेरै आइरहेको छ। के छ यसमा चाहिँ फ्यानलाई भन्न मिल्छ?
मिल्छ। मैले यस्तो म त्यति धेरै डिमान्डेड छैन, मलाई दर्शक श्रोताले बनाएको दुर्गेश थापा हो, दर्शक श्रोतासँग म फ्रीमा जाँदा पनि फरक पर्दैन। म कुनै ठाउँमा टिकट फ्री छ भने म फ्रीमा पनि गइरहेको हुन्छु। कतै दुखी गरिबहरूको उमा चाहिँ काम भइरहेछ, अनाथ आश्रम बनाउनको लागि भएछ भने म फ्रीमा गइरहेको छु, स्कुलको प्रोग्रामहरू फ्री जान्छु म। मलाई त्यस्तो म डिमान्डेड छैन, मलाई हेलिकप्टर यहाँ हो यस्तो गाडी वाडी चाहिँदैन।
हेलिकप्टर भनिरहँदाखेरि यो दुश्मन हेरेको हेरेकोमा जुन कमेन्ट आइरहेको छ फेरि त्यसै त्यतैतिर सटाएर हाने जस्तो देखियो नि।
हो यही त हो नि, मान्छेको नेगेटिभ जानु भएन, पोजिटिभ जानु पऱ्यो। बोल्दा बोल्दै हरेक कुरा बोलिसकिन्छ नि मान्छेलाई, मान्छेको हुन्छ नि तपाईँको सोच।
भनेपछि यसमा यो हेलिकप्टर भनिरहँदा तपाईँको कुनै इन्टेन्सन छैन, जिब्रो मात्र एकछिन लटपटेको भन्ने हो।
ए होइन होइन होइन, त्यस्तो त्यो जिब्रो लटपटेकै होइन, मान्छेहरू त हुन्छ नि त होइन, आफ्नो आफ्नो सोकिङ हुन्छ, मेरो सोकिङ छ।
ओके,
दुर्गेशजी, हजुर जुन गीत निकाल्नुहुन्छ त्यो चाहिँ बजारमा तहल्का नै पिट्छ कि, खासमा यसको रिजन चाहिँ के रहेछ?
कस्तो हो, म आफूले आफूलाई मन पराउने गीतहरू बनाउँदिनँ कि, म दर्शक श्रोताले मन पराउने गीतहरू बनाउँछु नि त उहाँहरूलाई।
हजुरको ढिलो आउँछ तर एकदम कडा आउँछ, जुन बजारमा तातिन्छ कि, यसको मेन कारण के रहेछ खासमा?
यस्तो हो, म अलि टाइम लाएर टाइम लिएर कामहरू गरिरहेको हुन्छु, त्यो भएको हुनाले पनि होला। अवश्य राम्रो कामलाई जहिले पनि राम्रै प्रायोरिटी दिइरहेको हुन्छ, त्यो भएको हुनाले नि त्यसो।
अब हामीले दुर्गेशसँग अन्तर्वार्ता गरेपछि गीत नसुन्ने कुरा हुँदैन, अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ।
दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, यहाँ खर्च भएर चर्चा भएको छ, म गाडी गुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ओके, दुश्मन हेरेको हेरेकै गीतलाई दर्शकले यति धेरै माया गरिदिरहेको छ, पार्ट 2 आउने चान्स छ कि छैन? के छ यसको?
पार्ट टू अब गुन्डै मरिसकेपछि पार्ट टू कहाँबाट आउँछ अब क्लास।
पार्ट 2 आउँछ कि आउँदैन?
किनकि दुश्मन त कहिले खतम हुँदैनन् नि त, होइन र?
अब दुश्मन पार्ट टू चाहिँ आउँदैन, अर्कै त्यस्तो अब रिसिबी भन्ने आउन सक्छ, नयाँ क्रिएसन गर्ने, त्यही एउटा दुइटा भन्नुपर्छ भन्ने छैन, हुनसक्छ।
एउटा गयो अर्को आउँछन्। उसको छोरा तपाईँसँग बदला लिन आउन सक्ला, जे नि हुन सक्छ।
त्यसलाई जस्तो रिसिबी टाइपको एउटा अर्को एल्बम राख्न सकियो, त्यही 2 3 5 6 बनाउनु पर्छ होइन। म त्यो बिच बिचमा बनाउँदा बनाउँदा थाकिसकेँ कि, अनि त्यही भएर नबनाउने।
ओके, अन्तिम प्रश्न मेरो तर्फबाट, सधैँभरि यस्तो एनर्जेटिक देखिन के खानुपर्छ?
जाँड रक्सी चुरोट खानु हुँदैन होइन,
वाउ,
तपाईँ खानुहुन्न?
सागपात खाऊ, म खाँदैन। तपाईँले देख्नु भएको छ अहिलेसम्म?
जाँड रक्सी चुरोट केही खानुहुन्न? तपाईँलाई त म मिडियामा मात्रै हेर्न पाउँछु, कफी खाएको नि हेर्न पाइरहेको हुँदैन।
होइन, अरूलाई तपाईँ मिडियाको मान्छे हो, दुर्गेशले यो खान्छ, दुर्गेश यहाँ जान्छ, यसो यति क्लोज साथी त थाहा छ नि तपाईँलाई, तपाईँलाई थाहा होला नि त।
ओके, अब हामी एकदमै फलो गर्नेवाला छौँ, तपाईँ के खानुहुन्छ, कहाँ जानुहुन्छ भनेर होइन।
स्योर तपाईँले नगर्नुहोस्, अहिले त यस्तै हुनुहुन्छ, अनि पछि झन् कस्तो हुन्छ है।
अब अन्तिममा के भन्न चाहनुहुन्छ हजुरको अडियन्सहरूलाई?
अडियन्सलाई I love you भन्न चाहन्छु र तपाईँहरूको माया, तपाईँहरूको साथ यस्तै तरिकाले मेसिन गन जस्तो फायर गर्नुहोस्, म अगाडि बढ्छु, दुश्मन हेरेको हेरै। Thank you.
Okay, अडियन्सलाई।
अहिले इभेन्ट टिकटकदेखि रिल्सदेखि लिएर सबै ठाउँमा दुश्मन हेरेको हेरेको छैन, कति दुश्मनले हेरे हेरे जस्तो लाग्छ?
जति मेरो दुश्मन छन् त्यतिले
यो कसैलाई व्यङ्ग्य गरेर बनाउनु भयो?
होइन, यो कि तपाईँको पनि दुश्मन छ होइन, सबैको दुश्मन हुन्छ क्या लाइफमा, कसैको दुश्मन नभएको मान्छे कोही पनि छैन। जो मान्छेको दुश्मन छैन त्यो मान्छे सक्सेस हुँदैन, र जो मान्छेको दुश्मन छ त्यो मान्छे जहिले पनि सक्सेस हुन्छ क्या। भलै होला 2-3 महिना होला नहोला होइन, 1-2 वर्ष नहोला, त्यसपछि त हुन्छ, तर दुश्मन चाहिन्छ। त्यो भएर दुश्मन हेरेको हेरै भन्ने गीत ट्रेन्डिङ 1 नम्बर 1 मा छ।
तपाईँलाई चाहिँ जहिले पनि दुर्गेश थापा चाहिँ पर्फर्मर हो, दुर्गेशले चाहिँ जहिले पनि स्टेज तताउन एकदमै माहिर छ भनेर ट्याग छैन, तर इभन अहिले चाहिँ तपाईँको त्यो ट्यागलाई अलिकति साइडमा राखेर तपाईँले चाहिँ दुर्गेशले गीत पनि राम्रो लेख्छ है र दुर्गेशको गीत चाहिँ फिल्ममा पनि चल्छ, दुर्गेशको गीत चाहिँ फिल्ममा पनि हिट हुँदो रहेछ भन्ने एउटा छाप छुट्टै छैन। यसलाई चाहिँ कसरी लिनु भएको छ? यदि यो कुरालाई अडियन्सले मजाले लिइराख्नु भएको छ, यसमा कति खुसी हुनुहुन्छ तपाईँ?
जस अहिलेसम्म बनाएको गीतहरू सबै अब दर्शक श्रोताको हातमा छ होइन, हामी काम गरेर दिने हो कि, हामीले राम्रो काम दिने हो, अडियन्सलाई चाहिँ हेर्नको लागि दिने हो, सुन्नको लागि दिने हो, उहाँहरूले कस्तो बनाएको छ उहाँ आफै जज गर्नुहुन्छ नि होइन। मेरो गीत यदि नराम्रो हुन्थ्यो भने यत्रो धेरै हिट हुन्थेन होला, ट्रेन्डिङ नम्बरमा आउँथेन होला। गीत राम्रो छ समग्र, अनि सबैजनालाई मन परेको छ, सबैको लाइफमा चाहिँ त्यो गीत चाहिँ सुइटेबल हुन्छ, त्यो भएको हुनाले पनि ट्रेन्डिङ वानमा छ नि त होइन। त्यो भएको हुनाले गीत राम्रो बनाउनुहोस् र राम्रो बनाएपछि अभियसली
आज रङ्गी मुभीमा तपाईँको स्वर गएको छ होइन, तपाईँले लेखेको, सो कस्तो लागिरह, तपाईँले लेखेको एक्ज्याक्टली आनन्द कार्की दाइले गीत गाउनुभएको छ होइन, सो कसरी यो यसमा जुड्नु भयो, कस्तो रह्यो काम, ओभरअल कस्तो बनेको छ रङ्गी, तपाईँले पनि अलिकति बुझ्नुभयो होला होइन?
स्वर गएको छैन, लेखेको। यस, यो गीतमा खास चाहिँ मैले सलोनले म अस्ट्रेलिया हुँदाखेरि फोन गर्नुभएको थियो, उहाँले चाहिँ एउटा गीत चाहियो यार ब्रो भनेर भन्नुभएको छ। मैले चाहिँ अलिअलि गुनगुनाएर मेरो एउटा गीत थियो, यो गीत पठाइदिन्छु है ल भनेर भने कि उसले ओके गरिदियो एउटा गीत। अरू गीत पठाउँ भनेको नो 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 भने, एउटै गीत दामी छ यार, अरू गीत सुन्यो भने फेरि दोधार हुन्छ भनेर मसँग खतरा खतरा गीतहरू छ नि त फेरि, अनि त्यो भएको हुनाले एउटै गीतबाट ओके गरिदियो उसले। अनि त्यसपछि डन भयो। अनि त्यसपछि मैले यसो सोचेँ, यत्रो मुभीमा गाउँदैछ, मेलोडियस छ, मेलोडियस मैले न्याय दिन सक्दिनँ, मेरो आफ्नै प्याटर्नको गीत हो, मुभीले अलिक फरक प्याटर्नको गायकी चाहिन्छ भनिसकेपछि यसो सोचेँ। सोच्दा सोच्दै मेरो दिमागमा चाहिँ हामी अस्ति दुबई जाँदाखेरि मेरो आनन्द दाईसँग राम्रो एउटा कन्भर्सेसन भएको थियो कि जाँदाखेरि चाहिँ दाईसँग, त्यो दाईसँग एउटा हम्बल थियो, त्यो हम्बलले चाहिँ मलाई चाहिँ क्याच गरेको थियो। अनि त्यो भएको हुनाले दाईसँग चाहिँ दाई मेरो एउटा गीत गाइदिनु पऱ्यो भनेर मुभी पनि भने होइन मैले दाईलाई, ओके भाइ भनेर भन्नुभयो, आउनुभयो ठ्याक्क। अनि सिङ्गरपट्टि चाहिँ केटीपट्टि चाहिँ सुजाता केसी उहाँ नयाँ हुनुहुन्छ, गाउनु त उहाँले धेरै गीत गाउनु भएको छ, त्यही भएको हुनाले अझ मान्छेसँग चिन्नु भएको छैन नि त होइन, अब चिन्नुहुन्छ कि सुजाता केसी।
हो नि, अब दुर्गेशजीको काम गरिसकेपछि चिन्यो होइन,
काम मेलोमा काम गरेँ कि चिन्यो, चिनिनु पऱ्यो नि, नचिनेपछि त दुर्गेशसँग ब्रान्डै भएन नि दुर्गेश।
किनकि दुर्गेशजीले त्यस्तै काम गर्नुहुन्छ नि त होइन, आफूलाई पनि हुने र आफूसँग भएकोलाई पनि सपोर्ट गर्ने तरिकाले।
यस, thank you, सपोर्ट गर्ने। यस,
अहिले कसरी टाइम म्यानेज गरिराख्नु भएको छ, किनभने महोत्सव यत्तिकै धेरै भइरहेको छ, तपाईँ महोत्सव पनि गइराख्नु भएको छ, साथसाथै आफ्नो गीत पनि निकालिराख्नु भएको छ र अरूको फिल्मको गीतमा पनि आफ्नो शब्द सङ्गीत दिइराख्नु भएको छ होइन, कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ तपाईँको चाहिँ मैले टोटल्ली सुट चाहिँ गरेकै छैन होइन। अब आफ्नो काम एउटा मेरो यही दुश्मनहरूको गऱ्यो, सुटको अफर आइरहेको हो, तर अहिले काम नगरेको। अहिले चाहिँ मेला महोत्सव हो, यो भनेको हाम्रो चाहिँ सिजन टाइम हो, सिजनल टाइम हो, त्यही भएर यसमा सुटिङ नलिने, प्रोग्राम मात्रै हान्ने, अनि त्यसपछि रेस्ट गर्ने, त्यति नै हो।